नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। तिहारको पहिलो दिन आज काग तिहार, एम दीपदान पनि आजै। आयुर्वेदका प्रवर्तक धन्वन्तरीको सम्झना गरिँदै तनहुँमा उत्पादित सयपत्री कतार निर्यात। प्रधानमन्त्री ओली चीन जाने तयारीमा। विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठक बस्दै। परराष्ट्र सचिव लम्साल बेल्जियमका लागि राजदूत अनुमोदन। प्रचण्ड गुटलाई माओवादी होइन प्रचण्डपन्थी भन्ने बाबुरामको भनाई। दुग्ध किसानको अर्ब भुक्तानी भएन। चाडमा दुध र दुग्धजन्य पदार्थ प्रयोग गर्न अपिल। मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गर्न अरुचि। नेकपाका संस्थापक कर्मचारीको जन्म शताब्दी कार्यक्रम सुरु। सडकबाट करिब छुट्याउन नसकेपछि प्रधानमन्त्रीसँग हार गुहार थाल्यो रासोपा। नेपालले आयुर्वेदिक औषधि निर्यात गर्न सक्नुपर्ने मन्त्री पौडेलको भनाई। नारायणगढ बुटवल सडक विस्तारको काम 3 महिनामा नसके सरकारले ठेक्का तोड्ने। कोरला नाकामा चल्न थाल्यो अध्यागमन कार्यालय। पत्नीको हत्या गरी फरार अभियुक्त 3 वर्षपछि कतारमा पक्राउ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय। पर्वतका बलात्कार आरोपी पोखराबाट पक्राउ। अन्तर्राष्ट्रिय खबरमा भारतको राजस्थानमा बस दुर्घटना, 12 जनाको मृत्यु, 30 घाइते। राष्ट्रसङ्घका महासचिवद्वारा इजरायली प्रधानमन्त्रीलाई पत्राचार। र खेल खबरमा साफ महिला च्याम्पियनसिपमा नेपाल र बङ्गलादेश भिड्दै। अब खबरहरू विस्तारमा सुन्नुहोस्। कार्तिक कृष्ण त्रयोदशी अर्थात् काग तिहार विभिन्न प्रकारका खानेकुरा सहित बुधबार कागको पूजा गरिँदैछ। बुधबार 17 घडी 8 पला अर्थात् दिउँसो 1 बजेर 5 मिनटसम्म त्रयोदशी रहेको पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। एम पञ्चकको पहिलो दिन कागको पूजा गर्ने विधान रहेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिएका छन्। तर घडीपलाका हिसाबले मंगलबार नै त्रयोदशी लागेको समितिले जनाएको छ। सनातन हिन्दू समाजमा यमराजको दूत वा सन्देशवाहक पंक्षीको रूपमा कागको पूजा गरिन्छ। कागलाई यमराजको सन्देश सुनाउने दूत पनि मानिन्छ। कागको आजको प्रकृति अनुसार राम्रा नराम्रा खबरको अनुमान लगाइन्छ भने कागले भूकम्प आदि प्रकृतिको विपत्तिको अग्रिम सूचना पनि दिन्छ भन्ने विश्वास गरिएको छ। काग अत्यन्त चलाख पंक्षी हो। अन्न बालीमा लाग्ने किरा फट्याङ्ग्रा खाएर किसानको सहयोगी बन्ने र फोहोर वस्तु खाइदिएर वातावरण स्वच्छ राख्ने कारण पनि कागको पूजा गरिएको हो। कार्तिक कृष्ण त्रयोदशीका अवसरमा बुधबार आयुर्वेदका प्रवर्तक धन्वन्तरीको जन्मजयन्ती मनाइँदैछ। नेपाल र भारतमा यो दिन आरोग्य दिवस पनि मनाइन्छ। धन्वन्तरीको उत्पत्तिबारे पुराणमा यस्तो सन्दर्भ छ। देवता र दानव मिलेर समुद्र मन्थन गरे। यस क्रममा विभिन्न बहुमूल्य वस्तु उत्पत्ति भयो। धन धान्यकी देवी लक्ष्मी निस्किन्। हातमा अमृतको घडा लिएर धन्वन्तरी निस्के। उनले बोकेको घडाको अमृत सेवनपछि देवता अमर भए। शल्य शास्त्रमा निपुणलाई धन्वन्तरी भनिन्छ। चेला अश्विनी कुमार मार्फत धन्वन्तरीले आयुर्वेद विद्या फैलाएको बताइएको छ। कतै धन्वन्तरीलाई भगवान विष्णुकै अवतार पनि मानिएको छ। नेपालमा सन् 1974मा आयुर्वेद चिकित्सा क्याम्पस नरदेवी स्थापना भएदेखि धन्वन्तरी जयन्ती मनाउन थालिएको हो। आयुर्वेद चिकित्सक सङ्घको पहलमा 2056 सालदेखि धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको छ। सिंहदरबार वैदखाना विकास समिति, आयुर्वेद अस्पताल नरदेवी, आयुर्वेद क्याम्पस किर्तिपुर, नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद क्याम्पस, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड लगायतले कार्यक्रम राखेका छन्। अब खैरेनी गाउँपालिका 1 यान्चोकटारमा उत्पादित सयपत्री फूल कतार निर्यात भएको छ। पहिलो चरणमा एक ग्रेड गरिएका 150 किलो सयपत्री दोहा पठाइएको हो। यान्चोक कटारका महिलालाई अहिले फूल टिप्न भ्याइ नभ्याइ छ। समूहकी अध्यक्ष सुन्तली गुरुङ सहित समूहमा आबद्ध 70 महिला माला कास्न व्यस्त रहेका छन्। समूहले गत वर्षदेखि सयपत्री कतार निकासी गर्न थालेको हो। गत वर्ष 2,50,000 बराबरको सयपत्री निकासी गरेको अध्यक्ष गुरुङले जानकारी दिइन्। यो वर्ष 8 लाख बराबरका फूल निर्यात गर्ने लक्ष्य रहेको उनको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो औपचारिक विदेश भ्रमण चीनबाट गर्ने तयारी गरेका छन्। ओलीले आगामी मङ्सिरमा चीन भ्रमण गर्ने तयारी रहेको छ। त्यस लागि प्रधानमन्त्री कार्यालय समेत आन्तरिक रूपमा काम थालेको छ। प्रधानमन्त्रीमा नियुक्त भएको 3.5 महिनासम्म ओलीले औपचारिक विदेश भ्रमण गरेका छैनन्। गत महिना अमेरिकामा भएको संयुक्त राष्ट्र संघको महासभामा सहभागी भएका प्रधानमन्त्री ओलीले औपचारिक विदेश भ्रमण भारतबाट सुरु गर्ने चर्चा केही समय अगाडि चलेको पनि थियो, तर भारतबाट औपचारिक निमन्त्रणा नआएपछि कारण त्यो हुन सकेको छैन। अहिले प्रधानमन्त्री ओली चीन भ्रमणमा जाने तयारीमा लागेको प्रधानमन्त्री निकट र परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। राष्ट्रिय सभामा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठक बुधबार बस्दैछ। समितिको सभा कक्षमा बैठक बोलाएको संसद सचिवालयले जनाएको छ। बैठकमा नेपालमा उत्पादित सुपारी निर्यातबारे छलफल गर्ने कार्यसूची रहेको छ। नेपालमा कति सुपारी उत्पादन र खपत हुन्छ भन्ने यकिन तथ्याङ्क सरकारसँग नभए पनि स्वदेशी उत्पादनले माग धान्ने अवस्था छैन। देशको उत्पादनले यहीकै उद्योगलाई नपुग्ने अवस्थामा सुपारी निर्यातमा संसदीय समितिमा हुने छलफललाई लिएर विभिन्न आशंका हुने गरेको छ। परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्साल बेल्जियमका लागि राजदूत अनुमोदन भएकी छन्। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले उनलाई सर्वसम्मत बेल्जियमका लागि राजदूत अनुमोदन गरेको हो। अनुमोदित हुनुअघि नेपाली काङ्ग्रेसका सांसद ज्ञानबहादुर कार्कीले उनलाई देशको हितमा काम गर्न जवाफमा लम्सालले आफूसँग भू राजनीतिकमा काम गरेको अनुभव रहेको भन्दै त्यसको लागि मिल्ने कुरा गरेर देखाउने बताएका छन्। साथै उनले आफ्नो कार्य योजना प्रस्तुत गरेकी थिइन्। यस क्रममा उनले युरोपेली मुलुक र बहुपक्षीय फोरममा नेपालको राष्ट्रिय हितको संरक्षण प्रवर्धनमा इमान्दारीपूर्वक काम गर्ने प्रतिबद्धता जनाएकी छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केही दिन यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको लगातार आलोचना गरिरहेका छन्। यसै क्रममा डाक्टर भट्टराईले बुधबार बिहान सामाजिक सञ्जाल मार्फत पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड विरुद्ध अर्को कटाक्ष गरेका छन्। साथै उनले माओवादी केन्द्रको संसदीय सिट संख्या 32 नभएर 30 भएको टिप्पणी पनि गरेका छन्। उनले भनेका छन्, प्रचण्डको पार्टीको संसदीय सिट संख्या 30 हो र 32 होइन। 79को निर्वाचनमा नेसपाका उम्मेद्वारले साझा चुनाव चिन्ह लिएर जितेको दुई सिटलाई समेत कानुनी छिद्रमा टेकेर प्रचण्डले आफ्नो दावी गरेका हुन्। साथै गोर्खा र सर्लाहीका दुई दुई निर्वाचन क्षेत्रमा प्रचण्डको पार्टीको नाउँमा देखिएको बढी मत नेसपाको उल्लेख्य मत जोडेर मात्र देखिएको हो। त्यो घटाउँदा कति हुन्छ आफै बुझौँ, उनले भनेका छन्। यसअघि बाबुरामले पूर्व माओवादी एकताका विषयमा प्रचण्डको आलोचना गरेका थिए। दुग्ध किसानको अर्ब बढी बक्यौता भुक्तानी नभएर समस्या बल्झिएका बेला सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आसन्न चाडपर्वमा नेपालमै उत्पादित दुध तथा दुग्धजन्य पदार्थ, मह, अन्डा, मासु साथै फलफूल प्रयोग गर्न अपिल गरेका छन्। कृषि मन्त्री अधिकारीले तिहार तथा नेपाल सम्बत नयाँ वर्ष तथा छठ पर्वको शुभकामना दिँदै यस्तो अपिल गरेका हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको वर्तमान सरकार पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन देखिएको छ। देशका दुई ठूला दल मिलेर बनेको सरकारमा प्रधानमन्त्री, 21 जना विभागीय मन्त्री र 3 जना राज्य मन्त्री गरी 25 संसदीय मन्त्री परिषद रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 18 सौम्य मन्त्री परिषदलाई पूर्णता दिएका थिए, तर अहिलेसम्म मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न भने व्यवस्था गर्दै आएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्मचारीको जन्म शताब्दी कार्यक्रम आरम्भ भएको छ। कुम्भेश्वरमा स्थापित उनको शालिगमा माल्यार्पण गरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जन्म शताब्दी कार्यक्रम आरम्भ गरेको नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानका कार्यवाहक अध्यक्ष गिरिराजमणि पोखरेलले जानकारी दिए। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले सरकारले सिंहदरबार वैद्यखाना सञ्चालन गर्न नसके काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मेवारी दिन आग्रह गरेका छन्। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिकोत्सव समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सिंहदरबार वैद्यखाना सरकारले पूर्ण रूपमा सञ्चालन गर्ने जिम्मेवारी लिनुपर्ने बताएका छन्। उनले बिक्री हुने कुरा घाटामा जान नसक्ने भन्दै औषधि उत्पादन बढाएर अर्थतन्त्रमा टेवा पुर्याउन सकिने बताएका छन्। मेयर शाहले देश किन डुब्यो भन्ने कुराको जानकारी पाउन सिंहदरबार वैदखाना आएर हेर्दा स्पष्ट हुने बताएका छन्। उनले सरकारी 90% उद्योगहरू लिजमा दिएर बेचिने गरेको बताएका छन्। उनले लिजमा दिन नसकी निजी संस्थाको प्रभाव र दबावमा आएर सरकारी उद्योगहरूलाई डुबाइने गरेको पनि बताएका छन्। उनले 2058-59 सालमा त्यहाँको बजेट 5 करोड बजेट पाउने सिंहदरबार वैदखानाको अहिलेको बजेट 1 करोड पनि नरहेको बताएका छन्। उनले सरकारले 50 करोड बजेट छुट्याए पनि कम हुने ठाउँमा बजेट नै नहुनु दुःखद भएको पनि बताएका छन्। उनले आयुर्वेदिक उपचार नेपालको संस्कार र संस्कृति भएको पनि बताएका छन्। सिंहदरबार वैदखाना र आयुर्वेदलाई जोगाउन नसके देश जोगाउनै नसकिने उनले बताएका छन्। सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका आफ्ना सभापति रवि लामिछाने छुटाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताले क्षमता र पहुँचले भएसम्मको प्रयास गर्दै आएका छन्। संसदीय विशेष छानबिन समितिले नै कारवाहीका लागि सिफारिस गरेपछि लामिछानेलाई कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेर पोखरा पुर्याएको थियो। सभापति लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा सरकारले पक्राउ गरेको भन्दै सुरुदेखि नै रासपा नेता कार्यकर्ताले आक्रोश पोख्दै आएका छन्। तर सडक आन्दोलनबाट मात्र पार नलाग्ने देखेर रासपाले पछिल्लो समय सभापति लामिछानेले बचाउनकै लागि सरकारसँग बलिङको प्रयास गरेको आरोप रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैदखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाई आयात बन्द गर्न जरुरी रहेको बताएका छन्। बुधबार सिंहदरबार वैदखानाको 30औं वार्षिकोत्सव समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले 753वटै पालिकामा आयुर्वेद औषधि बिक्री गर्दै आए पनि 90% आयुर्वेदिक औषधि भने बाहिरबाट आयात गर्नु परेको बताएका छन्। वैदखानाले माग पूरा गर्न नसके बाह्य मुलुकबाट आयात हुने औषधि बन्द गर्ने उनले बताएका छन्। औषधिको उत्पादन बढाई बिक्री गर्ने व्यवस्थित वातावरण सरकारले बनाउने प्रतिबद्धता पनि जनाएका छन्। उनले वैदखानालाई आत्मनिर्भर बनाउन सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक काम गर्न मन्त्रालय तयार रहेको पनि बताएका छन्। निर्माण कम्पनीले नारायणगढ बुटौल सडक आगामी डिसेम्बरसम्म स्तरोन्नतिको काम सम्पन्न नगरेको सरकारले ठेक्का तोड्ने बताएको छ। नारायणगढ बुटौल सडक विस्तार योजना निर्माणको लागि तेस्रो पटक म्याद थप्दा पनि काम सकिएको छैन। विक्रम सम्वत 2075 माघमा सम्झौता भएर 2079 साउनमा सडक विस्तारको काम सम्पन्न गर्नुपर्ने भए पनि यस बीचमा 3 पटक म्याद थप गर्दा पनि निर्माण कम्पनीले सडक विस्तारको काम सकेको छैन। निर्माणको जिम्मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कार्पोरेसनले पाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटौल सडक खण्डको काममा ढिलासुस्ती भएको भन्दै सरकारले अब 3 महिनामा सम्पन्न नगरे ठेक्का तोड्ने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले विकास निर्माणका सबै सडक सरकारको नियन्त्रणमा नै रहेको बताएका छन्। गण्डकी मुस्ताङको उपल्लो भेग स्थित नेपाल र चीनबीचको सीमा स्तम्भ 24 नम्बर सीमा स्तम्भ रहेको कोरला नाकामा अध्यागमन कार्यालय सञ्चालनमा आएको छ। कोरला नाकामा यसअघि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका मुस्ताङवासीले मात्र व्यापारका लागि आवत जावत गर्दथे। कार्यालय सञ्चालनले अब भने यस नाकाबाट आवत जावत गर्न चाहने जो कोही नेपालीलाई सहज हुने विश्वास लिएको छ। कोरला नाकामा नेपालले प्रिफ्याब प्रविधिको 10 कोठी अध्यागमन तथा सुरक्षा पोस्ट स्थापना गरेको छ। अध्यागमन कार्यालय सञ्चालनको लागि सरकारले कोरला नाकासम्म विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनको विस्तार गर्नुका साथै नेपाल टेलिकमको इन्टरनेट सहित मोबाइलको सेवा पुर्याइसकेको छ। झापाको मेचीनगर नगरपालिका 11 का फरार अभियुक्त 38 वर्षीय गजेन्द्र वान्तवा राई कतारमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी कृष्ण कुमार चन्दले नेपाल प्रहरीको इन्टरपोल शाखाले जारी गरेको रेड कर्नर नोटिसका आधारमा अभियुक्त राईलाई कतारमा पक्राउ गरेर मंगलबार नेपाल ल्याइएको जानकारी दिए। अभियुक्त राई विक्रम सम्वत 2078 मक्सिर 3 गते पत्नी शर्मिला तामाङ राईको हत्या गरेर फरार भएका थिए। इन्टरपोलले अभियुक्त राईको पक्राउका लागि 2081 जेठ 32 गते रेड कर्नर नोटिस जारी गरेको थियो।
हत्या लगत्तै प्रहरी अभियुक्त राईलाई खोजी गरिरहेको थियो। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी चन्दले भने कतारमा लुकेर बसेको थाहा पाएपछि इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गराइएको थियो। धुलावारी इलाका प्रहरी कार्यालयले कर्तव्य ज्यान सम्बन्धी मुद्दाका अभियुक्त राईमाथि थप अनुसन्धान गरिरहेको उनले जानकारी दिएका छन्। सरकारले विद्युत महसुल बक्यौता विवाद समाधानका लागि पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले बताएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउने सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले बक्यौता नबुझाउने उद्योगीहरूको कार्तिक 8मा बिजुली काटेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक गुलमान घिसिङले आयोगको प्रतिवेदन अनुसार नै बक्यौता उठाउन लागि परेको बताएका छन्। अर्कोतिर उद्योगीहरूले प्रतिवेदनको नाममा फर्जी बिल पठाएको र उक्त प्रतिवेदन अक्षरशः लागू गरेर महसुल तिर्ने बताएका छन्। यसबीच सरकारले आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्वतले जबरजस्ती करणी मुद्दामा 5 महिनादेखि फरार रहेका प्रतिवादीलाई पक्राउ गरेको छ। पर्वतका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक रविन विष्टका अनुसार जिल्लाको फलेवास नगरपालिका 6 देवी स्थानका 25 वर्षीय शक्ति श्रेष्ठलाई कास्कीको पोखरा महानगरपालिका 33 बागमारामा लुकीछिपी बसिरहेका अवस्थामा पक्राउ गरिएको हो। परिवर्तित नाम र कालीगण्डकी 01/2081 बयासीको जाहेरीका आधारमा करणी सम्बन्धी कसुर अन्तर्गत जबरजस्ती करणी गर्न नहुने मुद्दाको अनुसन्धान भइरहेको अवस्थामा श्रेष्ठ फरार रहेका थिए। तर पर्वत प्रहरीले विशेष सूचना तथा प्राविधिक विश्लेषणका आधारमा घटना भएको भनिएको 5 महिनापछि उनलाई पक्राउ गरेको हो। पक्राउ परेका श्रेष्ठलाई पर्वत जिल्ला अदालतबाट 10 दिनको म्याद थप प्राप्त गरी थप अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक विष्टले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। भारतको राजस्थानमा राज्यमा बस कल्भर्टमा ठोकिँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। यसमध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। राजस्थानको राजधानी जयपुरबाट 147 किलोमिटर उत्तर पश्चिममा रहेको सीकर जिल्लाको लक्ष्मणगढमा मंगलबार दुर्घटना भएको हो। प्रहरीका अनुसार यात्रुले भरिएको निजी बस सालासरबाट नवलगढ जाँदै गर्दा दुर्घटना भएको हो। स्थानीय यात्रु बोकेको निजी बस त्यहाँ कल्भर्टमा ठोकिँदा 12 जनाको ज्यान गएको छ भने वरिष्ठ प्रहरी अधिकारी सत्येन्द्र चौधरीले बताएका छन्। घाइते कोहीलाई जयपुरमा रेफर गरिएको र बाँकीको एसके अस्पताल सीकरमा उपचार भइरहेको छ। घटना लगत्तै स्थानीयवासीले प्रहरीलाई खबर गरेपछि उद्धार टोली र एम्बुलेन्स दुर्घटना स्थलमा पुगेर घाइतेलाई अस्पताल पुर्याएका थिए। त्यहाँ दुर्घटनाको कारण पत्ता लगाउन प्रहरीले मुद्दा दर्ता गरी अनुसन्धान गर्न आदेश दिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई प्यालेस्टाइनी शरणार्थीलाई सहयोग गर्न राष्ट्रसङ्घीय एजेन्सी UNRWAलाई प्रतिबन्ध लगाउने कानूनको विरोध गर्दै पत्राचार गरेका छन्। इजरायली संसदले अनुमोदन गरेको उक्त कानूनले राष्ट्रसङ्घीय निकायलाई इजरायलमा सञ्चालनको प्रतिबन्ध लगाई इजरायली अधिकारीसँग सञ्चार तथा समन्वय गर्नबाट रोकेको छ। यसले गाजाका प्रभावित क्षेत्रमा सञ्चालित मानवीय सहायताको काम समाप्त गर्न सक्छ। इजरायल लामो समयदेखि UNRWAसँग मतभेदमा रहेको छ। गत अक्टोबरमा गाजामा युद्ध सुरु गर्ने हमास हमलामा UNRWA केही कर्मचारीहरू संलग्न रहेको आरोप लगाएको छ। प्रतिबन्ध 3 महिनाभित्र सुरु हुने बताइएको छ। र अन्त्यमा खेल खबर। साफ महिला च्याम्पियनसिप फुटबलको सातौं संस्करणको फाइनल खेल बुधबार हुँदैछ। फाइनलमा नेपाल र बङ्गलादेश भिड्दैछन्। यो फाइनल छैटौं संस्करणको पुनरावृत्ति समेत हो। छैटौं संस्करणमा नेपाल र बङ्गलादेश नै भिडेका थिए। त्यति बेला बङ्गलादेश विजयी भएको थियो। बङ्गलादेशले अहिलेसम्म एउटा उपाधि जितेको छ। नेपालले एउटा उपाधि पनि जितेको छैन। नेपाल छैटौं पटक फाइनलमा पुगेको हो। तनावपूर्ण सेमिफाइनलमा भारतलाई पेनाल्टी सुटआउटमा 4-2ले हराउँदै नेपाल फाइनलमा पुगेको हो। छैटौं संस्करणमा पनि नेपालले भारतलाई नै हराएर फाइनलमा स्थान बनाएको थियो। त्यस्तै बङ्गलादेशको सेमिफाइनलमा भुटानलाई 7-1ले हराएर फाइनलमा ठाउँ बनाएको हो। छैटौं संस्करणमा पनि बङ्गलादेशले भुटानलाई नै हराएर फाइनलमा पुगेको थियो। यता दुवै टिमका कप्तानले उपाधि आफूले नै जित्ने दावी गरेका छन्।
न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।